कति मान्छेले 22 सालदेखि नभेटेको अहिले भेटाएर उसले भत्काउन लागेको। त्यति गर्दा पनि यो भत्काउनलाई नदिने भन्दैछ अरे, खुट्टा ताना तान गर्दैछ। बालेन सरलाई अब खुट्टा तानेर नदिने यताउति झोलेहरुले त्यस्तो त्यस्तो छेकिरहेछ। भत्काउनै पर्छ, यो सबै बाटो बनाउनै पर्छ, यो खोल्नै पर्छ टुकुचा खोलाको।
भोलि त निकास त चाहियो त होइन, उसै त जाँदैन त, अब कहाँ कसरी गर्ने त्यो, के बुबाएर फाल्ने भोलि?
हजुर, त्यही त
अब जहाँ पनि बाढी त आयो त होइन।
हो,
अब गाउँघर यहाँ सस्तो मुगो भयो भनेर हिँडेको छ मान्छे, गाउँघर बाँदरले रोजाइछ।
हजुर,
अब त्यस्तो मान्छे अब यहाँ व्यापार गर्न दिएन के दिएन। अहिले एउटा नाङ्लो म भने साउनी भन्ने आउँछन् मान्छे, उहाँ गाउँ उसै बाँदरको रोजाइछ।
अब उसले पानी लिएर आइ खुवाइ भनेको छ, अब उसले यहाँ खोला भेटाइ भेटाएको छ नि त, खोलै भेटायो भेटिरहेको छ नि त उसले भत्काउनलाई, त्यस्तो हो नि त।
खोलै ल्याइदियो उसले। अनि है हाल्ने
हुन त नेपाली काङ्ग्रेस हो नि भयो, के गर्ने के गर्ने अब त्यो
है। अब कसलाई हाल्ने विचार गर्नुभएको छ त नि
अब यस्तो गरेर स्वतन्त्र पनि जान्छ नि, अब के गर्ने होइन।
है?
जनताको हातमा कुरो त नेताहरू पनि।
नमस्ते, मेरो बलबहादुर कुमार।
तपाईँको शुभ नाम भनिदिनु। जस्तो महानगरले चाहिँ अनाधिकृत संरचना हटाउने अभियान अन्तर्गत आज हात्तेसार काठमाडौँ आइपुगेको छ र लक्ष्मी ब्याङ्कको यत्रो बिल्डिङ होइन, जुन दरबार जस्तो बिल्डिङ, सात तले बिल्डिङ भत्काउँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम खुसी लागिरहेको छ बालेन सरले यो एकदम खुसीले यो खोज्दै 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 कति मान्छेले 22 सालदेखि नभेटेको अहिले भेटाएर उसले भत्काउन लागेको। अनि अस्ति फेरि उ गरेर पनि अब एक ठाउँमा नसकेर फेरि दोहोऱ्याएर काम गरेर आयो फेरि यो भत्काउन।
हजुर हजुर।
अब जहाँसुकै पनि उसले रेगुलर काम गरेर यो भत्काउनै पर्ने हुन्छ, जहाँसुकै पनि। उसले बिचबिचमा छोड्यो भनेदेखि फेरि काम लाग्दैन यो।
तर यहाँ हेर्दा त हेर्नु त यत्रो बिल्डिङ छ, यो भवन छ, अर्बौँ लगानी छ, ठुलो धनको अथवा भनौँ न लगानी क्षति हुने भयो नि, त्यतातिर चाहिँ अलिकति ध्यान गएको चाहिँ छैन तपाईँको?
होइन, किनभनेदेखि उनीहरूले त धेरै कमाइसकेर नेताहरूको यो सम्पर्कले गर्दाखेरि यस्तो भएको हो नि त।
हजुर हजुर।
नेताले गर्दाखेरि अब जुन मेन नेताले नै यस्तो गरेपछि त अब ऊ नै भएन नि। अझ त्यति गर्दा पनि यो भत्काउनलाई नदिने भन्दैछ अरे, खुट्टा ताना तान गर्दैछ। बालेन सरलाई अब खुट्टा तानेर नदिने यताउति झोलेहरुले त्यस्तो त्यस्तो छेकिरहेछ। त्यो अब उसले हामीले चाहिँ साथ दिनु पऱ्यो कि सबैजनाले, यो हाम्रो जनताहरूले साथ दिएर यो सबै मिलाएर भत्काउनै पर्छ, यो सबै बाटो बनाउनै पर्छ, यो खोल्नै पर्छ टुकुचा खोलाको पुरा। अब कहाँदेखि छ त्यो सबै मिलाएर भत्काउनै पर्ने हुन्छ।
तर हिजो त यो पनि नक्सा पास भएर बकाइदासँग गरिएको रहेछ, आज अलिकति नियम परिवर्तन भयो होला। एक ढङ्गले उहाँहरू पनि त गलत ठाउँमा त हुनुहुन्न रहेछ भन्ने पनि त आवाज त उठेको छ नि होइन? कस्तो लागिरहेको तपाईँलाई त्यस्तो?
होइन, यो खास गरिकन नक्सा पास भएकै छैन यो। त्यत्तिकै मान्छेहरूले हरेक हरेक भनेर उ गरिरहेको रहेछ कि।
हजुर।
पहिलादेखिको नक्सा पास अब आयो भने 32 सालदेखिको किन नभत्काएको यो? ल त्यत्तिकै राखेको त उ गरेर त्यो हो नि त खास गरिकन।
150 वर्ष पछाडि चाहिँ यो टुकुचा खोला भेटिएको छ यहाँनिर होइन, सही स्थान यहाँ पनि रहेछ। अब यो बग्दै जाँदा झन्डै 600 घरहरू भत्काउने भन्ने महानगरको योजना छ। यति ठुलो प्रोजेक्ट जस्तो अथवा अभियान जस्तो धेरै क्षति होला जस्तो पनि छ, विरोध पनि आउला। यो अभियान कतिको सफल हुन्छ भन्ने लागेको छ तपाईँ एउटा शुभचिन्तकको हिसाबले?
होइन, यो सफल हुन्छ किनभने हामी जनताहरू सबै मिलेपछि यस्तो ठाउँमा हामीले अब राजकुलोहरू त्यस्तो त्यस्तो गरेर उ गर्नु त दिनु भएन नि।
हजुर
हामीले सबैजना मिलेपछि त त्यत्तिकै भत्काउनु त अनिवार्य कर लाग्छ।
हजुर।
सबैजना हामीले खुट्टा ताना तानमा चाहिँ हामीले सम्पर्क सबैले साथ दिनु पऱ्यो कि बालेन सरलाई चाहिँ।
ए सुरुदेखि नै त्यसो भए तपाईँ बालेनलाई सपोर्ट गर्दै आउनु भएको छ, साथ दिँदै आउनु भएको छ होइन त?
हजुर, म पहिल्यैदेखि मेरो पहिला घर नुवाकोट हो खास गरिकन, अहिले चाहिँ यहाँ बौद्धमा 6 नम्बर वार्ड
घर चाहिँ कहाँ तपाईँको? हजुर, बौद्धमा है। बौद्ध भनेपछि महानगर त परेन तपाईँको, महानगरभित्रै पऱ्यो।
महानगरै पर्छ।
बालेनलाई भोट हाल्नुभयो तपाईँले?
हजुर, त्यस भयो मेरो, खुसी छु म।
ए त्यसो भोटको सदुपयोग भयो जस्तो लागेको छ, खुसी हुनुहुन्छ होइन त? अरू केही छ सुझाव सल्लाह बालेनलाई?
अर्थ त अब के, खास गरिकन बालेनलाई सबैजनाले साथ दिएर राम्रोसँग यो भत्काउने प्रयास चाहिँ दिन लाउनु पऱ्यो हामीले जसरी भने पनि।
अहिले त जस्तो दसैँ पनि अब एक हप्ता छ होइन, नजिकै छ क्या, चाडबाडको बेलामा कतिपयको गरी खाने वर्गहरूलाई अलिकति उनीहरूको पीडाले पनि पोल्ला, उनीहरूलाई समस्या आयो भनेर पनि आलोचना भइरहेछ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, त्यसमा त खास गरिकन अब उनीहरूले त त्यो त गरिरहन्छ, हामीले काम चाहिँ लगाइ गरेर आउनुपर्छ कि।
दसैँको 2-5 दिन 10 दिन चाहिँ छुट्टी गराउनुपर्छ, अरू त काम चलाचलै गराउनु लाउनुपर्छ।
आज त शनिबार, तपाईँलाई थाहा छ, शनिबार पनि महानगरको यो अभियान रोकिएको छैन, 24 घन्टा खटिएको छ होइन? कस्तो लागिरहेछ त्यसमा?
मलाई एकदम खुसी लागिरहेको छ। उनीहरू 24 घन्टा होइन, राति पनि खटिरहेको छ। 24 घन्टा त बारम्बार उनीहरू खटेर अस्ति पनि यहाँ ऊ पनि भत्काउनु लागिरहेको थियो कि अब यो जय नेपाल अगाडि कि कति 2 बजीसम्म त डोजरै लगाएर भत्काएर ऊ गरेको भ्यायो त्यस्तो।
हजुर है, भनेपछि हजुर
अनि त्यसबाट यहाँ सेकेन्ड हो यो, अब अर्को ठाउँमा थर्ड छ, कहाँनिर हो त्यो 3 ठाउँमा चाहिँ गर्ने नै भनिरहेको छ।
तपाईँ चाहिँ त्यो अभियान अन्तर्गत बेला बेलामा आइरहनुहुन्छ, अवलोकन गरिरहनु भएको छ यो महानगर
होइन, म बेला बेलामा त घरमा त्यो युट्युब हेरेर बसेर उ गरेर आज चाहिँ यहाँको चाहिँ भत्काएको हेर्ने नै भनेर आयो म।
है? भनेपछि सही काम गर्नको लागि समय कहिले गलत हुँदैन भन्ने लागेको छ तपाईँलाई होइन त? दसैँको मुखमा पनि यस्तो काम भइरहेछ, शनिबार पनि।
मलाई त्यही कुनै बेलामा पनि उसले सही काममा चाहिँ उसले जहाँसुकै पनि दौडा दौडै गरिरहेको छ फेरि त्यस्तो, जहाँसुकै पनि मैले यो काम नगरी ऊ नै भएको छैन भनेर साङपाङले पेलेपछि उसले पनि यहाँ उ गर्यो कि
हजुर हजुर। ए साम्पा, त्यसो भए अर्को साङपाङ धरान उपमहानगरपालिका मेयरको त्यो स्ट्याटसले चाहिँ बालेनलाई चाहिँ ऊर्जा मिल्यायो काम गर्नलाई।
ऊर्जा मिलायो यो खास गरी, किनभने पहिला फोहोरको लागि चाहिँ ऊर्जा मिलाएको उसले, फोहोर किन नगरेको यो भनेर भन्दाखेरिमा अनि पछि उसले यो खोज्दै खोज्दै गएपछि यस्तोमा परेको
तर हजुर हजुर। तर अहिले त बालेन र हर्कको सम्बन्ध अलिकति तितो भएको जस्तो, अलिकति सम्बन्ध त्यति राम्रो छैन कि भन्ने तरिकाले पनि आभास भइरहेको छ, अनुभूति भइरहेको छ नि, के लाग्छ तपाईँलाई?
होइन। त्यो त उनीहरूले त्यो त गर्नै पर्छ नि, त्यसरी नमिले जस्तो र मिले जस्तो त हुनै पऱ्यो नि फेरि।
ए
अब उसले पानी लिएर आइ खुवाइ भनेको छ, अब उसले यहाँ खोला भेटाइ भेटाएको छ नि त, खोलै भेटायो भेटिरहेको छ नि त उसले भत्काउनलाई, त्यस्तो हो नि त।
खोलै ल्याइदियो उसले। है, कतै न कतै उनीहरूको त्यसो भए यता बाहिर चाहिँ नमिले जस्तो, भित्रभित्र चाहिँ कामको सेटिङ मिलिरहेको छ जस्तो लागिरहेको छ क्या हो?
अब सेटिङ त गरिरहेको छ, अब उसले त्यतातिर सेटिङ गरिरहेको छ भने उसले यतातिर सेटिङ गरिरहेको छ हरेक चिजमा, पानीमा अब के पानीको लागि पनि उसले उ गरिरहेको छ, फोहोरको लागि पनि गरिरहेको छ। अब घर भत्काउन यताउति बाटो कुनै रोकिरहेको छैन उसले, भत्का भत्कै छ, कोटेश्वरतिर जहाँसुकै भत्काएको छ, अन्डरग्राउन्डको बाटो त जम्मै ठाउँ खुलाउनु पऱ्यो भनेको छ, बाटो मेन बाटो खुलाउनु भनिएको छ, हरेक हरेक गरिरहेको छ नि त उसले त।
है है। भनेपछि अर्को साङपाङ र बालेन शाहको सम्बन्ध भने चाहिँ त कुटे जस्तो गर, म रोए जस्तो गर भने जस्तो मात्रै हो त?
हो, त्यो चाहिँ पक्का हो, त्यो ग्यारेन्टी हो।
त्यसैले
किनभने उनीहरू एकदम स्टेज मिलाइरहेको छ नि त, यताको उता उताको यता गरेर भए पनि मिलाएर मैले यस्तो गर्ने ऊ यस्तो गर्ने त उनीहरूको सम्पर्कमा त भइरहेछ त्यस्तो
है। त्यसो भए दाइ के छ अब आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ, अब स्वतन्त्र उम्मेदवारलाई विजयी बनाउन अभियानमा खटिनुहुन्छ कि अथवा के छ दलहरूलाई भोट हाल्नुहुनेछ?
होइन। मैले त दल त कुनै हालतमा पनि हाल्दैन, त्यो स्वतन्त्रलाई नै उ गर्ने हो हामीले।
पहिला चाहिँ कसलाई हाल्नुहुन्छ तपाईँले?
पहिला हामीले अस्तिको पालामा पनि स्वतन्त्रलाई नै हाल्यौँ मैले।
हो, त्योभन्दा अगाडि त काङ्ग्रेस एमाले माओवादी एकमा हाल्नुभयो नि।
हो, पहिला मैले एमालेलाई हाल्थ्यो, पहिला पहिला चाहिँ हाल्दैन मैले त स्वतन्त्रको अब कुन पर्या हुन्छ यहाँ त्यो चाहिँ हेर्नु पऱ्यो नि त।
ए अब एमालेलाई नहाल्ने, कसलाई हाल्नुहुन्छ? स्वतन्त्र हेर्नुहुन्छ नि त। हस्, यो समय संवादलाई धेरै धेरै धन्यवाद, एकदम हँसिलोसँग कुराकानी गर्नु तपाईँले।
Thank you, धन्यवाद। ल बालेन सरले यो चाहिँ कहिले पनि रोकेर काम गर्नु हुँदैन, त्यति मात्रै मैले आशीर्वाद दिने।
हस् हस्, thank you.
म अहिले 65।
65 वर्ष हुनुभयो है। तपाईँ पनि आज महानगरको यो अनाधिकृत संरचना हटाउने अभियानमा यहाँ आउनु भएको छ होइन, हात्तीसारको हटाउनु, यत्रो बिल्डिङ भत्किँदैछ, कस्तो लागिरहेछ तपाईँलाई?
यो त अब हजुरले अब कि पहिलादेखि नै अब त्यस्तो कायम गरे भए कि यस्तो हुने थिएन होला होइन, पहिले उ गरेदेखि अगाडि।
हजुर हजुर
तर यस्तै गरेर मिच्दै मिच्दै र कुलो पनि नछिन्ने भइदिएपछि अब त्यो त बाध्य भएर नि काम गर्ने भयो हिसाब जानु पऱ्यो नि होइन। अब बग्ने ठाउँ छैन, अब के डुबोमा बस्ने, यस्तो जे अलिकति राम्रो भयो कि।
हजुर। मैले चाहिँ खोला
पहिला पहिला हामी यता भनौँ न 34-35 सालमा आउँदाखेरि यो खेतै खेतेर त्यहाँदेखि यता अब पेल्दै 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 मान्छेलाई बसोबास घुसपिस मात्रै खाएर मात्रै यत्रो काम गरेर यत्रो बिल्डिङ बने होइन, बनेर गए।
हजुर
यो भोलि यो भल बग्छ, जनता बढ्छ भन्ने कुरो सोच भएन। पहिला यही ठाउँमा खेत हुन्थ्यो, कहीँ कहीँ झ्याउटा कराउँथे, अहिले यही ठाउँमा यसरी बिल्डिङ बन्यो।
है, यसरी खोला मिचेर संरचना बनाउँदा साह्रै दुःख लागेको छ बुवालाई।
अनि अहिलेको कुरो होइन, यो दुःख लाग्यो नि हजुर। अब भोलि त निकास त चाहियो त होइन, उसै त जाँदैन त, अब कहाँ कहाँ कसरी गर्ने, त्यो के उबाएर फाल्ने भोलि अब जहाँ पनि बाढी त आयो त होइन, भोलि त्यसलाई जाने त निकास चाहियो नि।
हजुर त्यही त, हो हो।
मेरो भनाइ कुरो त्यही हो।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
मैले बागबजार बस्छु हजुर।
बागबजार। भनेपछि अहिले चाहिँ यो काम चाहिँ विशेष गरी स्वतन्त्र उम्मेदवारहरूले जित भएपछि गर्नुभएको छ। अहिले चाहिँ विशेष गरी बालेन शाह महानगरको नेतृत्व सम्हालेपछि यो काम भइरहेछ।
गर्नुभयो देख्यो भने राम्रो यो जति कसैको नि
भनेपछि तपाईँ त पहिला त पुरानै पार्टीहरूलाई हाल्नुभयो होला, अहिले चाहिँ के स्वतन्त्रहरूप्रति आकर्षण बढ्यो?
पुरानो हुन त हामी पञ्चायतदेखि गएर देखेर भनौँ न यस्तो भइसक्यो, उमेर भइसक्यो हाम्रो पञ्चायतकालदेखि अब यस्तै भयो।
यसपालि कसलाई भोट हाल्नु बुवाले? नढाँटी भन्नु
अब हुन त नेपाली काङ्ग्रेस हो नि भएर के गर्ने, के गर्ने अब यस्तै हो।
है। अब कसलाई हाल्ने विचार गर्नुभएको छ त नि
अब यस्तो गरेर त्यसो जनता पनि जान्छ नि, अब के गर्ने होइन, जनताको हातमा कुरो त नेताहरू पनि होइन, बिस्तारै बिस्तारै जनता पनि अब ऊ हिसाबले त जनताले बुझ्नु पऱ्यो नि पहिलो त होइन त।
है? त्यही भनेपछि स्वतन्त्रलाई अब भोट जाने सम्भावना बढ्यो तपाईँको मङ्सिर 4मा।
अब त्यही हो, अब त्यस्तै पनि हुन्छ नि। अब यो एउटाले गर्दाखेरि भोलि पञ्चायत ढाल्दाखेरि हो, भोलि के के हुन्छ, बुढाबुढीलाई मारिदिन्छ अरे, कहाँ कहाँ लगेर फालिदिन्छ अरे भनेर पनि अत्याएर पनि काम गऱ्यो होइन पहिला पहिला होइन।
हजुर हजुर हो।
अब अहिले पनि बुढाबुढीलाई भत्ता दिएर मजाले पालिरहेको छ छोराछोरीले गरे पनि भन्ने चाहिँ हुँदो रहेछ कि जीविका हुँदो रहेछ, तर खुला भए राम्रो भयो नि।
अनि हजुर
अब गाउँघर यहाँ सस्तो मुगो भयो भनेर हिँडेको छ मान्छे, गाउँघर बाँदरले रोजाइछ।
हजुर
अब त्यस्तो मान्छे अब यहाँ व्यापार गर्न दिएन के दिएन। अहिले एउटा नाङ्लो मजाले साउनी भन्ने आउँछन् मान्छे, उहाँ गाउँ बाँदरको रोजाइ छ गाउँ खेत, अनि कसरी सस्तो हुन्छ यहाँ, कतिले त पाल्नु उही बोकेको भारमा।
हो।
अब नेपालमा उब्जिने केही छैन, उही टोकेर गएर भएर हिँड्दै त्यस्तै हो।
त्यसो भए महानगरले जसरी यो फुटपाथ हटाउनेदेखि लिएर यो व्यवस्थित बनाउने काम गरिरहेछ, त्यसमा चाहिँ तपाईँलाई एकदमै खुसी लागेको छ।
हजुर, मलाई खुसी लागेको छ।
केही आशीर्वाद छ? किनभने एउटा वृद्ध उमेरको बुवाले बालेन शाह यङ उमेरको महानगरको नेतृत्व गर्ने मेयरलाई केही सुझाव सल्लाह छ, यसरी अगाडि बढ्नुहोस् भन्ने केही छ भन्नुपर्ने?
त्यो राम्रोसँगले यो यस्तै गरेर चाहिँ राम्रोसँगले उसले राम्रो गरिब धनी भएर ऊ जस्तो नछुट्या, राम्रोसँगले यो काम गरेर जाओस्, उसको सफल पनि हुन्छ। यति मेरो भन्दै धन्यवाद।
हस् त।
अरू कारणले बन्न अब
नसोचेको पनि भरिरहेको थाहा छैन।
एउटै नै छ यो।
इँटा अहिलेसम्म जस्ता तसै धेरै वर्ष अगाडिको हो कि सोचेरै थाहा हो।
राम्रो बनाएको नि, तर त्यो माथि अर्को बनाइदियो नि त, त्यो पो गाह्रो हो त।
तर यस्तो यो पहिला बनाएकै हो।
त्यो बनाएको त ठिक छ, त्यो माथि घर देखिनु पर्ने हो,
देखेको हो क्या है।
नभए सागमा
अहिलेको।